Connecting to cloud. ल, thank you. अनि एउटा प्रश्न, welcome, यो कहाँबाट आयो? ल, welcome all to Gandaki Song Koshi है, स्पेसली भनौँ यसलाई हामीले रिटन क्लास है। यो रिटन सेकेन्ड पेपरको लागि यहाँहरूलाई स्वागत गर्न चाहन्छु साथीहरू। हामी एउटा क्वेसनबाट सुरु गरौँ। What is your probable marks है, मार्क्स इन फर्स्ट पेपर? ठिक छ, फर्स्ट पेपरको लागि प्रोबेबल मार्क्स तपाईहरुको कति छ? ल, मलाई आफूलाई लागेको प्रोबेबल मार्क्सहरू हजुरहरूको कति जस्तो लाग्छ? पहिला त्यो प्रश्नको जवाब दिउँ। ठिक छ sir, good evening, no sound sir, record class sir. First पेपरमा प्रोबेबल मार्क्स भनेको 84 भन्नुभएको छ परिक्रमजीले। तपाईँले सबै जोडेर भन्नुभएको छ। Very glad to see sir again, नमस्कार। ठिक छ, thank you sir. अनि अरू चाहिँ तपाईँहरूलाई चाहिँ के छ भने प्रोबेबल मार्क्स चाहिँ तपाईँहरूको कति हुन सक्छ जस्तो लाग्छ? फनी पुदिनजीले 78 भन्नुभएको छ। अरू साथीहरूले कृपया गरी अरू साथीहरूले जवाब दिनु होला। प्रोबेबल मार्क्स कति जस्तो लाग्छ आफूलाई? जनकजीले 70 दिनुभएको रहेछ, अरूले 68 दिनुभएको रहेछ। ल, भेरी गुड साथीहरू। प्रमोद यादवजीले 82 85 भन्नुभएको रहेछ। ल ठिक छ, सबैजनाले कमेन्टमा राख्नु होला। मैले जस्ट एउटा यो हजुरहरूलाई सोधेको कारण छ फेरि है। जे भए पनि एउटा कुरा के याद गर्नु होला भन्दाखेरि हामीसँग फन्डामेन्टल भनेको आधार हो है साथीहरू है। फन्डामेन्टल भनेको आधार हो र हाम्रो फन्डामेन्टल जुन कुरा छ त्यो जहिले पनि फर्स्ट पेपरै हो है साथीहरू, याद गर्ने, फर्स्ट पेपरै हो। यो के को लागि भन्दाखेरि पासको लागि होइन है। म यहाँ लेखिरहेको छु, पासको लागि होइन। यो भनेको लोकसेवामा नामै निकाल्नको लागि है। लोकसेवामा नाम निकाल्नकै लागि कुरा गर्ने हो भने तपाईँको यो ठुलो आधार छ है। मैले देखेकोमा एकदमै जरुरी छ यो बुझ्नुपर्ने। हामीसँग टोटल मार्क्स भनेको 100 हो। म टोटल मार्क्समा जान एकछिन सरदरमा कुरा गर्न चाहन्छु। यदि तपाईँसँग 50वटा एमसिक्यू पहिलो पत्रमा आएको छ भने 50 एमसिक्युज है, 50 एमसिक्युज आएको छ भने ल ठिक छ, 50 एमसिक्युज आएको छ भने तपाईँहरूको सबै कुरा काटेर, भन्नुको मतलब नेगेटिभ मार्किङ्सहरू यताउतिको कुराहरू होइन, सबै काटेर यदि हजुरहरूको मोर देन 42 क्वेसन है, मोर देन 42 क्वेसन्स चाहिँ के छ भने बनेको छ, राम्रो छ है, हजुरहरूको वेल लेभलमा यसको सबै कुरा भएको छ भने यहाँहरूले सेकेन्ड पेपरको लायक हुनुहुन्छ है। म सिधै भन्छु, बल्ल सेकेन्ड पेपर is yours भन्छु है, बल्ल यो तपाईँहरूको लागि हो है, याद गर्नुहोला। यदि यसमा तपाईँहरूको चाहिँ के छ भन्दाखेरि भनौँ न पहिलो पत्रमा यदि हजुरहरूको लेस देन 40 छ, 40 भन्दा तल छ भने तपाईँले सेकेन्ड पेपरले नै सबै कुरा गरिदिन्छ भने नबुझिदिनु होला है, पहिलो कुरा। तर 5 देखि 10% है, म एउटा कुरा आधार बनाउन चाहन्छु यहाँनिर, 5 to 10% सम्भावना के छ भने पहिलो पत्रमा मानौ 44 नम्बर ल्याएको मान्छे पनि सेकेन्ड पेपरमा फेल हुन सक्छ, सेकेन्ड पेपरमा फेल हुन सक्छ है। त्यस्तो बेला एउटा भनौँ न, एउटा अपवाद भनौँ वा केही एक्सेप्सनल भनौँ, त्यस्तो बेलाको लागि चाहिँ के छ भने केही कुराहरू हुन सक्छ। होइन भने हजुरहरूको जहिले पनि के याद गर्नु पर्यो भन्दाखेरि यो first paper is your determining paper क्या, तपाईँहरूको जागिरको लागि डिटरमाइन गर्ने पेपरमा जहिले पनि के हो भने फर्स्ट पेपरै चाहिँ के हो भन्दाखेरि प्रधान हो भने बुझ्नुपर्छ, ठिक छ। तर सेकेन्ड पेपर किन, यो प्रश्नमा अब जान्छु अनि त्यसपछि एउटा दुईवटा क्वेसन बनाउँछु अनि हजुरहरूलाई मैले के गर्छु त भन्दाखेरि देखाउँछु कि सेकेन्ड पेपर why भनेर। ओके, ठिक छ नि। म अहिले पहिला यसलाई हाइलाइटर चाहिएन मलाई, इरेजर चाहियो, म यसलाई एकचोटि हटाउँछु। किनभने भन्दाखेरि सेकेन्ड पेपर अब किन चाहियो त भन्ने कुरा आयो। सेकेन्ड पेपर पनि पास हुनुपर्छ कि पर्दैन, धेरैजनाको एउटा इच्छा होला। My dear friend, second paper पनि हामीले पास गर्नै पर्छ है, सेकेन्ड पेपर पनि हामीले पास गर्नै पर्छ। फर्स्ट पेपरमा 50/50 ल्याएर पनि यदि सेकेन्ड पेपरमा यहाँहरूको नम्बर चाहिँ के छ भन्दाखेरि फेल हुनुभयो भने वा चाहिने पर्सेन्टेजभन्दा कम हुनुभयो भने, जुन एउटा कट अफ दिएको छ त्यो कट अफ भन्दा नि कम छ भने फेरि यहाँहरूको त्यो नम्बरलाई चाहिँ के छ भने जोडेर पास गर्ने नियम चाहिँ छैन है, कुनै पनि प्रदेशको लोकसभामा त्यो छैन। त्यसले गर्दाखेरि यो कुरामा अलिकति हजुर चाहिँ विचार गर्नुहोला है, मैले एउटा कुरा अनुरोध गर्न चाहेँ, ठिक छ नि। अब त्यसले गर्दाखेरि अब हामीले why second paper, second paper किन भन्ने कुरा हो र यसको विषयमा अलिकति थोरै कुराहरू बुझाउँछु, त्यसपछि अलिकति म विषयवस्तुतिर पनि प्रवेश गरौँ ल। Why second paper भन्दाखेरि सेकेन्ड पेपरको लागि जहिले पनि this is our the first demo class है, this is our first demo class. यो डेमो क्लास चाहिँ हाम्रो 3 दिन चल्छ लगातार, आज भोलि र पर्सि, त्यसपछि हामी रेगुलर क्लासमा जान्छौँ, ठिक छ। सो why second paper भन्दाखेरि सेकेन्ड पेपरले मान्छेको मौलिकता देखाउँछ है, मौलिकता देखाउँछ, बुझ्नुभयो नि। तपाईँको मौलिकता देखाउँछ, तपाईँको कोर्स कन्टेन्टको कन्सेप्टलाई सो गर्छ है, कोर्स कन्टेन्टको कन्सेप्टलाई सो गर्छ र हजुरको चाहिँ के छ भने टेक्स्ट क्यापासिटीलाई इन्डिकेट गर्छ है। याद गर्ने सबैजना, टेक्स्ट क्यापासिटीलाई इन्डिकेट गर्छ, ठिक छ। यसलाई के गर्छ त भन्दाखेरि टेस्ट क्यापासिटीलाई इन्डिकेट गर्छ भन्ने कुराहरू आधार बनाइएको छ। फर्स्ट पेपरले मौलिकता सो गर्दैन, एबिसिडी हाल्दैमा तपाईँको मौलिकता सो हुँदैन है साथीहरू, यो क्लियर हुनु होला। तपाईँको यदि फर्स्ट पेपर मात्रै छ भने त्यसैले मौलिकता सो हुन्छ भन्ने कुरा छैन है। It is very important to understand, ठिक छ। तपाईँको कोर्स कन्टेन्टको कन्सेप्टहरू एकदम बिरलै दामी छ भन्नको लागि फर्स्ट पेपरले सो गर्दैन है। अब सो नै गर्दैन त चाहिँ भन्दिनँ, तर चाहिँ रिटर्न पेपर जतिको सो गर्दैन। तपाईँको टेक्स्ट क्यापासिटी के, तपाईँको पढाइ कतिको मजबुती छ त, कतिको चाहिँ विषयवस्तुको ज्ञान छ हैन, त्यो कुराको लागि वस्तुगत भन्दा पनि विषयगत कुराहरूले बढी मान्छेलाई चाहिँ छाम्न, उसको पल्स रेटलाई हेर्न मद्दत गर्छ है। त्यसले गर्दाखेरि सेकेन्ड पेपर ल्याउनुको कारण चाहिँ त्यति मात्रै हो।
फर्स्ट पेपरले पनि नाम निकालेर मान्छे खाने जागिर त्यही हो, सेकेन्ड पेपर पनि पास भएर मान्छेले खाने जागिर पनि त्यही हो। बट किन त भन्दाखेरिको पहिलो जवाब चाहिँ दिएँ मैले हजुरहरूलाई, ठिक छ भन्ने कुरा हो। सेकेन्ड पेपरमा जाँदाखेरि दुई तिनवटा कुरा चाहिँ तपाईँहरूले के बुझ्नु होला भन्दाखेरि यसको हामीसँग एन्सर लिखितमा दिनुपर्छ, यो सबैलाई थाहा भएको कुरा हो, यो म बोल्नुपर्छ भन्ने छैन, तर कलेज स्टाइलमा होइन, ठिक छ। मैले के लेखेँ? कलेज स्टाइलमा होइन। तपाईँले कलेज स्टाइलमै तपाईँले त्यो जवाब दिनु भनेको हुँदैन। तपाईँको अबको पूर्णाङ्क भनेको 32 नम्बर चाहिँ होइन, यो पास मार्क्स होइन साथीहरू, यति कुरा याद गर्नुहोला। 40 मार्क्स कम्तीमा चाहिन्छ भन्ने कुरा हो। अहिले करिब करिब 50%लाई तपाईँ मानेर हिँड्नुहोला है, 50% यानि कि 5 नम्बरको क्वेसन छ भने तपाईँले 2.5 नम्बर जसरी ल्याउनु पर्ने भयो है। यति कुरा चाहिँ 2.5 marks you have to obtain anyhow, बुझ्नुभयो नि। यति कुरा चाहिँ जो जो लिखितको लागि बसिराख्नु भएको साथीहरू छ भने उहाँहरूले विचार गरिदिनु होला है। त्यस्तो छ। पहिला तपाईँले चाहिँ के छ भन्दाखेरि 100मा 40 ल्याउनको लागि झन्डै झन्डै 1.5 पोइन्ट समथिङ आउनु पर्थ्यो वा 1.5देखि 2 आउनु पर्थ्यो, त्यो काफी थियो, मान्छे पास भइहाल्थ्यो। त्यो नेचरले अब हामी यहाँ पास हुँदैनौँ भन्ने बुझ्नुपर्छ। अनि अर्को कुरा, हजुरले एन्सर एकदमै फ्याक्ट बेसिसमा दिनु पर्यो है, फ्याक्ट बेसिसमा दिनु पर्यो है, ठिक छ। क्वेसन एउटा पोलिसी भन्दैछु, question is equal to answer है, question is equal to answer भनेको छु मैले। जे क्वेसनले सोधेको छ त्यही जवाब दिनु पर्यो। कृष्ण सरले कुन कलरको चस्मा लगाएको छ भनेर सोधेको छ, या यो सेतो कलर हो भने सेतो मात्रै लेख्नु छ क्या। तपाईँ यसमा कृष्ण सरको चस्मा यस्तो थियो, त्यसमा दुईटा सिसा थियो, दुईटा फ्रेम थियो, यो सब लेख्नु भनेको आफ्नो समयलाई बिल्कुल बर्बाद पार्नु हो भने बुझ्नुपर्छ, ठिक छ साथीहरू। त्यसले गर्दाखेरि रिटेन गाह्रो होइन, रिटेन सजिलो हो, तर रिटेनको आचार संहिता जुन छ, जुन रिटेनको जुन एउटा प्रिन्सिपल छ, त्यो प्रिन्सिपलमा बसेर लेख्नु पर्यो। बुझ्नुभयो नि मेरो कुरा है। अहिले नआत्तिनु होला, यो कुराको लागि धेरै मन्थन दिमागमा नगर्नु होला। म छु, म तपाईँलाई त्यो कुराको लागि रिप्लाई दिनको लागि बाँकी छ होइन। त्यसले गर्दाखेरि अहिले नै त्यसको लागि आत्तिहाल्नुपर्ने कुरा केही पनि छैन my dear friend. Okay, अब हजुरहरूलाई यो रिटेनको जुन कुराहरू भइरहेछ त्यसमा 3टादेखि 4टा है, चारवटा पार्ट्सलाई हामीले बुझ्छौँ। एउटा हुन्छ हेड पार्ट है, एउटा हुन्छ के हेड पार्ट, यसलाई नेपालीमा कहिलेकाहीँ हामीले टीका पार्ट पनि भन्छौँ है। यसमा प्रायः जसो के के पर्छ भन्ने कुराहरू आउन सक्छ, जस्तो कि यसमा पढ्ने भनेको डिफिनिसनहरू पढ्न सक्छ, इम्पोर्टेन्सहरू पढ्न सक्छ my dear friend, स्कोपहरू पढ्न सक्छ, ठिक छ। यस्तो कुराहरू चाहिँ के छ भन्दाखेरि टीका पार्टमा जान्छ है। यो एक भनौँ यसलाई। 2 नम्बरमा हामीसँग हुन्छ बडी पार्ट। बडी पार्टलाई कहिलेकाहीँ हामीले मेन पार्ट पनि भन्छौँ साथीहरू। मेन पार्टमा के हुन्छ भन्दाखेरि मूल कुरा लेख्नु पर्यो क्या, मूल कुरा, ठिक छ। प्रश्नले सोधेको कुरा लेख्नु पर्यो, प्रश्नले मागेको लेखेँ मैले यहाँनिर है, प्रश्नले मागेको कुरा तपाईँले यहाँ लेख्नु पर्यो, त्यसलाई भन्छौँ हामीले बडी पार्ट, ठिक छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि 3 नम्बरमा हामीसँग समापन पार्ट। सुन्नु होला सबैजनाले, समापन, यसलाई हामी भन्छौँ कन्क्लुजन पार्ट, कन्क्लुजन पार्ट भन्छौँ, ठिक छ। यसमा चाहिँ हामीले प्रश्नसँग सम्बन्धित कुनै कुरासँग हामी यसलाई इन्ड गर्छौँ भन्ने कुरा हो भने अर्को 4 नम्बरमा छ मौलिक पार्ट। यति कुरालाई हजुरहरूले है, यसमा चाहिँ आफ्नो ओपिनियन हाल्ने क्या, आफ्नो ओपिनियन हाल्ने है, आफ्नो, ठिक छ, आफ्नो ओपिनियन हाल्ने भनेको मतलब तपाईँले जब रिटेनको परीक्षा दिँदै हुनुहुन्छ भने एउटा प्रश्न आउँछ जो 5 नम्बरको हुनसक्छ, 10 नम्बरको हुनसक्छ, बिचमा 7-8 नम्बरको प्रश्न त मैले पनि देखेको छैन, सायद त्यो नहोला my dear friend. तर मैले भन्न खोजेको के भन्दाखेरि तपाईँले जुनसुकै पनि प्रश्न आयो, त्यो 10 नम्बरको आओस्, त्यो 5 नम्बरको आओस्, त्यो 7 नम्बरको आओस्, होइन, त्यो प्रश्न आउँदै गर्दा तपाईँले त्यो प्रश्नको जवाब आजकै क्लासबाट हजुरले यो सोचिदिनु पर्यो कि मैले त्यसको 4वटा पार्टलाई विचार गर्नुपर्छ। कतिवटा पार्टलाई विचार गर्नुपर्छ? We have to consideration for the 4 parts, ladies and gentlemen. हामीसँग 4वटा पार्ट हुन्छ, त्यो पार्टलाई हामीले बुझ्नुपर्छ। एउटा चाहिँ हामीसँग भयो के हेड पार्ट, अर्को के भयो हामीसँग बडी पार्ट, अर्को के भयो समापन पार्ट, अर्को भनेको मौलिक पार्ट। यो किन बोलेको, यसको जब डेमो देखाउँछु त्यसमा यदि तपाईँले यसरी लेख्नुभयो भने यो कुराहरूलाई विचार गरेर तपाईँहरूले चाहिँ के छ भन्दाखेरि प्रश्नको जवाब लेख्नुभयो भने म पुरा विश्वासको साथ भन्छु हजुरहरूको रिटेन त्यो सेन्टरमा सबभन्दा उत्कृष्ट जानेवाला छ। क्लियर हो। त्यही भएर कलेजको लेखाइ एउटा छ, तर लोकसेवाको लेखाइ यस्तो हुनुपर्छ। इक्जामिनर तपाईँसँग त्यस्तो एन्टिसिपेसन गर्छ, इक्जामिनरले तपाईँसँग त्यस्तो किसिमको भावले तपाईँहरूको प्रश्नको उत्तरको पर्खाइमा हुन्छ है। त्यसले गर्दाखेरि यो कुरा विचार गर्नुहोला है। अब अझै पनि केही कुराहरू छ जो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पहिला अलिकति यो माथिको पार्टलाई हटाइदिन्छु। बुझिरहनु भएको छ नि? So how many parts we have to consider for the writing? रिटेनको लागि कतिवटा पार्ट्स हामीले बुझ्नै पर्छ। My dear friend, you have to understand 4 parts. हामीसँग 4वटा पार्ट्स हुन्छ, त्यो 4वटा पार्ट्समा एकदमै ध्यान दिने। अब म एउटा कुरा बोल्छु, त्यसपछि चाहिँ के छ भन्दाखेरि हजुरहरूलाई मैले एउटा एन्सरतिर क्वेसन बनाएर डोर्याउँछु साथीहरू है, सबैजनाले याद गर्नुहोला, म त्यसमा जान्छु। ओके, ठिक छ। त्योभन्दा अगाडि एउटा अर्को इम्पोर्टेन्ट कुरा म हजुरलाई भन्छु है, नेक्स्ट इम्पोर्टेन्ट है त, नेक्स्ट इम्पोर्टेन्टमा के याद गर्नु होला भने यसलाई भन्छ लेन्थ अफ एन्सर। ठिक छ, length of answer. Length of answer के कुरामा डिपेन्ड गर्छ? कति मार्क्सको त्यो प्रश्न छ है, मार्क्स कति मार्क्सको सोधेको छ। म अहिले भन्दै गर्दा बुद्धिमान व्यक्तिहरूले डट पेन कपी निकालेर लेख्नुहोला र यसलाई महसुस गर्नुहोला है। लेन्थ अफ एन्सर भनेको छु मैले। लेन्थ अफ एन्सरमा जानको लागि हामीले के भन्छौँ भने यदि 2 मार्क्सको छ प्रश्न, यदि 2 मार्क्सको छ भने यसको जवाब तपाईँले 5 है देखि 6 लाइनमा लेख्नु पर्यो। 6 लाइनमा सक्यो, 5 to 6 line है is your best, त्योभन्दा बढी नलेख्ने। ठिक छ। 3 मार्क्सको छ भने 7 देखि 8 लाइनमा लेख्नु पर्यो, सकाउनै पर्यो त्यो है। ठिक छ। भने यदि 5 मार्क्सको छ भने हजुरहरूले 12 देखि 15 लाइनमा सकाउनु पर्यो। यो भन्दा बढी लेखेको सबै ओहियात हो, सबै वेस्ट हो, सबै समयको खेर गरेको मात्रै हुनेवाला छ, अरू केही फाइदा छैन त्यसमै। क्लियर हुनु होला। त्यसले गर्दाखेरि when you are going to have write the answer of the question carrying the 5 marks, the weight of 5 marks, त्यस्तो छ भने कृपया गरी तपाईँहरूले चाहिँ त्यसको जवाब कम्तीमा 10। त्यही भएर यसलाई हामी भन्छौँ rule by rule of twice भन्छौँ हामी यसलाई है साथीहरू, रुल अफ ट्वाइस भन्छौँ। यानि कि जति सोधेको छ त्यसको दोबर लेख्नु क्या। 2 नम्बरको सोधेको छ भने 4 लाइन लेख्ने, 6 लाइन भने 12 लाइन लेख्ने, यसरी बुझ्दै जानु पर्यो क्या।
तर पनि मैले अलिकति यसमा एक एक लाइन थप दिएको छु, दुई दुई लाइन थप दिएको छु, ताकि विद्यार्थीले त्यतिसम्म लेखोस्। तर त्योभन्दा नलेखोस् बढी। त्योभन्दा लेख्नु भनेको मैले हजुरलाई भनिहाल्नु, आफूलाई सिद्ध्याउनु हो, आफूलाई बर्बाद गर्नु हो, हुनै पर्ने जागिर पनि गुमाउनु हो। यति कुरा चाहिँ तपाईँहरूले विचार गर्दा हुन्छ साथीहरू। ओके, त्यसले गर्दाखेरि ल अब कुन प्रश्न बनाइदेऊ तपाईँहरूलाई साथीहरू? ल भन्नुहोस् त हजुरहरू, मैले यहाँहरूलाई जे भन्नुहुन्छ त्यहीँबाट प्रश्न बनाइदिन्छु। ओके, मिल्छ भने जो जो साथीहरू छ मेरो कुरा तपाईँहरूलाई हृदयमा छोएको छ, महसुस भएको छ भने यहाँहरूले चाहिँ आनन्दले यो भिडियोलाई अलि सेयर गरेर मद्दत गर्नुहोला। ठिक छ, प्लिज एनी how, ठिक छ, जसरी नै भए नि अलिकति तपाईँले त्यो सहयोग चाहिँ गरिदिनु पर्यो। मैले यति भनौँ ताकि धेरै साथीहरूले यो फन्डा बुझ्न पाओस्, यो सबै कुरा बुझ्न पाओस् जो हामीले यहाँ बताउँदैछौँ। किनभने तपाईँहरूलाई किताब रट्ने बानी छ, किताब पढ्ने बानी छ, किताब पढेर तपाईँहरू लेखनसिपमा पास गर्नुहुन्न। मेरो कुरालाई तपाईँले सादा पेपरमा काहीँ लेखेर राख्दा हुन्छ। हजुरहरूले कुनै पनि किताब रट्टा मारेर तपाईँले रिटर्न पेपर पास गर्नुहुन्न, यो कुरा ढुक्क हुनुहोस्। भर्खरै तपाईँको सङ्घको प्रदेशको 2 महिना कि 1.5 महिना अगाडिकोमा स्टाफ नर्सको झन्डै झन्डै 58% सिट चाहिँ खाली गयो साथीहरू, जबकि फर्स्ट पेपरमा सबै विद्यार्थीको नाम निस्केको थियो। सुन्दै हुनुहुन्छ मेरो कुरा? फर्स्ट पेपरमा सबैजनाको नाम निस्केको थियो, तर सेकेन्ड पेपरमा 58% भन्दा बढी सिट चाहिँ के भयो त भन्दाखेरि खाली भएर गयो। यसको कारण थियो रिटेन। ठिक छ, अब म एउटा कुरा भन्छु हजुरहरूलाई, रिटेन सोधेर के उनीहरूले केही नलेख्या होला र? सबैले लेखेर आएको होला नि, हो कि नै भन्नु त? केही न केही त पक्कै लेख्या होला, तर केही न केही लेखेर पन्ना भरेर हैन, खालि कलमको इङ्क बर्बाद गरेर चाहिँ नाम ननिस्किँदो रहेछ भन्ने कुरा त्यहाँबाट साबित भयो क्या। त्यहाँबाट एक लेभलको ठुलो है, ठुलो तपाईँको चाहिँ के छ भन्दाखेरि महसुस र झट्का महसुस भएको छ साथीहरू। ठिक छ, ठिक छ नि भन्ने कुराहरू। यसको लागि हजुरहरूलाई मैले अनुरोध गरेँ। अब हजुरहरूलाई मैले अलिकति चाहिँ एउटा डेमोतिर लाँदैछु साथीहरू। हजुरले जे भन्नुहुन्छ म त्यसबाटै प्रायः जस्तो यस्तो क्वेसनहरू कन्डिसनल विषयवस्तुबाट बढी आउँछ है, यति कुरा याद गर्नुहोला। ठिक छ, ओके, बुझ्नु होला नि भन्ने कुरा हो। जस्तो एउटा इक्जाम्पलको रूपमा तपाईँले केही कुरा लेख्नुहोस्, कुनै पनि कुरा लेख्नुहोस्। जस्तो एउटा मैले क्वेसन बनाइरहेको छु, अब यो क्वेसन नम्बर 1 छ है, ठिक छ। What is iceberg phenomenon है, आइसबर्ग फेनोमेनन भनेको के हो? Write down important points on iceberg disease है भनेर मानौ एउटा प्रश्न छ। What is iceberg phenomenon, write down some important points on iceberg भनेर मानौ लेख्यो हैन भन्ने कुरा छन्। अब हजुरले जहिले पनि के याद गर्नु होला भन्दाखेरि वा इम्पोर्टेन्ट यो पोइन्ट्सलाई मैले हटाएर नोट्सै लेखिदिए पनि भयो, ल नोट्सै लेखिदिएँ मैले। Write down important notes on iceberg diseases भनेर हामी एउटा प्रश्न छ। यो प्रश्नको पहिलो भाग यो हो, यसको 2 मार्क्स छ र यो अन्तिम भाग छ, यसको 3 मार्क्स छ। टोटल यो प्रश्न भनेको 5 मार्क्सको छ। यसरी बुझेर जानुहोस् तपाईँहरू, ठिक छ। टोटल यो प्रश्नको कति मार्क्स भयो त भन्दाखेरि है 5 मार्क्स भयो साथीहरू, ठिक छ, 5 मार्क्स भयो। सबैजना सुन्दै हुनुहुन्छ? काहीँ कसैलाई केही अप्ठ्यारो भएको छ अहिलेसम्म? बुझ्नु भएको छ? अब यो लेख्नुभन्दा अगाडि Okay, thank you. सुन्दैछु सर भन्नुभएको छ। ल, केही गाह्रो भएको छ भने च्याट बक्समा लेख्नु होला, नभए आज सुन्ने नै हो। धेरै यसमा डिस्कसन भन्दा पनि तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् मैले के भन्दैछु है। ओके भन्ने कुराहरू हो। ल, धन्यवाद सुजाताजी, प्रमोदजी, सबैलाई। त्यसै गरी हाम्रो फेसबुक लाइभबाट जोडिएको साथीहरू, तपाईँहरूले आज सुन्दै हुनुहुन्छ यो गण्डकी प्रदेशको भर्खरै नतिजा प्रकाशन भएको छ प्रथम पत्रको, त्यसलाई आधार बनाएर हामीले सङ्घ गण्डकी प्रदेश, कोशी प्रदेश आउनेवाला सम्पूर्णलाई काम लाग्ने गरी हामीले 15 दिने रिटर्न क्लासको थालनी गरेका छौँ र सो रिटर्न क्लासको पहिलो डेमो क्लास आज, भोलि र 3 दिनसम्म हामीले 3टा डेमो क्लास दिन्छौँ। 3टा डेमो क्लासपछि हाम्रो रेगुलर क्लास स्टार्ट हुनेवाला छ, जसमा हामीले प्रत्येक दिन च्याप्टर वाइज 10वटा इम्पोर्टेन्ट क्वेसनहरूको एन्सर तपाईँहरूलाई सोल्युसन गर्छौँ भने प्रत्येक हप्ता चाहिँ यहाँहरूलाई चाहिँ हामीले गण्डकी प्रदेशलाई लक्षित गरेर हामीले उसको लोकसेवाको मोडालिटीमा हजुरहरूलाई रिटर्नको एउटा प्रश्नपत्र दिन्छौँ शुक्रबारको, त्यसको एन्सर लेखेर तपाईँहरूको फिडब्याक भनेको चाहिँ के छ भने प्रत्येक शनिबार हुनेवाला छ र यहाँहरूलाई रिटर्न विशेष नोट्सहरू पनि हामीले पिडिएफ प्रोभाइड गर्नेछौँ है। साथीहरू, यो सबै कुराहरू ध्यान दिनुहोस्। अरू त्यो भन्नुभन्दा अगाडि एउटा सबैजनालाई म एउटा कुरा भन्छु ल, एउटा प्रश्नको जवाब दिनुहोस् तपाईँहरूले, एउटा प्रश्नको जवाब दिनुहोला। एउटा शब्द लेख्दैछु, त्यसको नाम हो एबिलिटी। एबिलिटीको मतलब के हो सबैजना लेख्नुहोला र जो जो फेसबुक लाइभबाट देखिरहनु भएको छ त्यो साथीहरूले पनि कमेन्ट बक्समा लेख्नुहोला एबिलिटीको मतलब के हुन्छ। म टाइम पास गरेको होइन, तपाईँहरूलाई सम्झाउन खोजेको हो। एकचोटि तपाईँको ब्रेन मैले तपाईँलाई क्लियर बनाइदियो भने हजुरहरूलाई मैले पढाउन धेरै सजिलो हुनेवाला छ र तपाईँ चुप लागेर यो सबै मन्त्रहरू, यो सबै आइडियाहरू, जबकि आज सबै कुरा दिनेवाला छैन वा पोख्नु पनि जरुरी छैन, तर हजुरहरूले यसलाई चाहिँ आफूसँग राख्नुहोला प्लिज। पहिला आफू पास हुनुहोस् अनि अरूले भलो गर्नुहोला। तर मान्छे आफू पास भएको हुँदैन, धेरै दयावान भइदिनुहुन्छ, त्यो गलत कुरा हो लोकसेवाको लागि है। हामीसँग फेसबुक लाइभमा देखिएका जति पनि साथीहरू हुनुहुन्छ, मलाई एकचोटि चाहिँ के छ भने सहयोग गर्नुहोला कि एबिलिटीको मतलब चाहिँ के हुन्छ, च्याट बक्समा लेख्नुहोला, कमेन्ट बक्समा लेख्नुहोला प्लिज। What is ability? केही साथीहरूको जवाब यहाँ आएको छ, म त्यसलाई पढ्न चाहन्छु। एबिलिटीको मतलब क्षमता हुन्छ सर, सक्षम हुन्छ, क्षमता हुन्छ, क्षमतावान हुन्छ भन्ने कुराहरू लेख्नु भएको छ। अरू केही हाम्रो फेसबुक लाइभबाट कोही साथीहरू यस्तो हुनुहुन्छ जो चाहिँ हजुरहरूले केही लेख्न सक्नुहुन्छ यसमा भन्ने कुराहरू लेख्नु भएको छ। पावर भन्ने कुरा लेख्नु भएको छ कसैले। राधाजीले हुन्छ म कम्युनिटीबाट स्टार्ट गरिरहेको छु राधाजी, ठिक छ। ओके, सो क्षमता हुन्छ, सक्षम हुन्छ, धेरै धेरै राम्रो, तपाईँहरूलाई एकदम धन्यवाद छ है। अब एउटा अर्को कुरा लेख्छु, लेखेको छु खुबिलिटी है, यसलाई म नेपालीमा पनि लेखिदिन सक्छु, खुबिलिटी। के हो यसको मतलब? खुबिलिटीको मतलब कसैलाई थाहा छ? खुबिलिटीको मतलब कसैलाई थाहा छ? एक दुईवटा कमेन्ट पढ्छु ल। स्ल्याङ वर्ड भन्नुभएको छ देवानन्दजीले, म तपाईँकै वर्ड बुझिनँ यार। ठिक छ। व्यर्थ भन्नुभएको छ, it's a new word for me भन्नुभएको छ सरहरूले। ल ठिक छ, भेरी भेरी thank you साथीहरू। धेरै समय तपाईँहरू आफूसँग भएको योग्यता, भेरी गुड। वीरबहादुरजीले समथिङ टच गर्नुभएको छ, यसको लागि बहुत खुसी लागेको छ मलाई। आफूसँग भएको योग्यता म अब भनिदिन्छु है। एबिलिटीको मतलब क्षमता हो, खुबिलिटीको मतलब पनि क्षमता हो। तर एउटै ब्याट समातेर एकजनाले सेन्चुरी हान्छ, तर त्यही ब्याट समातेर कोही एकजना मान्छेले 5 रन पनि हान्न सक्दैन क्या my dear friend हो। केही एबिलिटी र खुबिलिटीको कुरा भन्न चाहन्छु। म के भन्न चाहन्छु भने तपाईँले आफ्नो एबिलिटीले फर्स्ट पेपर पास गर्न सक्नुहुन्छ, फर्स्ट पेपरको लागि यो ठिक हो, ठिक छ? तर खुबिलिटी भनेको जहिले पनि सेकेन्ड पेपर र इन्टरभ्यूको लागि काम लाग्छ है। इन्टरभ्यू र सेकेन्ड पेपर। सेकेन्ड पेपरमा तपाईँको एबिलिटीले मात्र हुँदैन, खुबिलिटी पनि चाहिन्छ कि तपाईँको लेख्ने शैली कस्तो छ, तपाईँको ह्यान्डराइटिङ कस्तो छ, तपाईँको लेख्दाखेरि समापन गर्ने बानी कस्तो छ, इन्भर्टेड कमाको प्रयोग चाहिँ तपाईँले कसरी गर्नुहुन्छ, तपाईँले कसरी स्टार्ट गर्नुहुन्छ, कसरी इन्ड गर्नुहुन्छ, लाइक that कुराहरू क्या। तर फर्स्ट पेपरमा त्यो सबको केही मतलब छ, केही औकात छ, केही प्रायोजन छ? छैन। ठिक छ नि? सो तपाईँ एबिलिटी मात्रै भयो भने तपाईँ फर्स्ट पेपरको लागि ठिक मान्छे हो, तर सेकेन्ड पेपर र इन्टरभ्यूको लागि तपाईँको एबिलिटीको साथसाथ खुबिलिटी पनि चाहियो। लेख्ने क्षमता, ह्यान्डराइटिङ, इन्डिङ, होइन, grammatically how can you write the correct answer, यो सबै कुराहरू। त्यसले गर्दाखेरि my dear friend, यो कुरा मैले थोरै तपाईँहरूसँग अनुमति लिएर जोडेको छु है त। बुझ्नुभयो मेरो कुरा? बुझ्नुभयो भने दुई चारजनाले यस लेखिदिनु होला कमेन्ट बक्समा। फेसबुक लाइभबाट देख्नुभयो भने साथीहरूले पनि यस सर भनेर लेखिदिनु होला। यदि साँच्चीकै मेरो कुरा अहिले भनेको बुझ्नुभयो भने मैले किन खुबिलिटी हो। अब हामी खुबिलिटीमा पनि जान्छौँ। अब यहाँनिर yes sir, thank you, very good हो सर भन्नुभएको छ नागेन्द्रजीले। ल सबैजनाले त्यसै गरी फेसबुक लाइभमा जोडिनु भएको साथीहरूले पनि लेख्नु होला केही न केही। ल अब I am going to start the answer of this question, ladies and gentlemen. What is the iceberg phenomenon? अब हेर्नुहोस्, जहिले पनि याद गर्नुहोला कि कुनै पनि क्वेसनको सुरुवात कुनै भनाइबाट सुरु गर्नुहोस्। जहिले पनि है, जहिले पनि सुरुवात कुनै भनाइबाट गर्नुहोस्। जरुरी छैन कि तपाईँ त्यो ठुलो, तपाईँले सक्दो आफूले जानेको सबभन्दा बेस्टबाट हेर्नु। जस्तो हो आइसबर्ग के हो त भन्दाखेरि iceberg is hidden disease of community. मानौ तपाईँलाई यो कुरा थाहा थियो कि मलाई नि यति थाहा थियो, यसलाई याद गरौँ हामीले, ठिक छ। Iceberg is hidden disease of community भनेर एउटा हामीले यहाँ सानो इन्भर्टेड कमा दिएर एउटा लाइन बनायौँ यसरी, ठिक छ my dear friend. अब यहाँबाट हामीले यसको हेड पार्ट सुरु गर्छौँ। हेड पार्ट सुरु गर्नुभन्दा अगाडि यहाँ एन्सर लेख्छौँ। एन्सरको अलिकति एक लाइन छोडेर हामीले यो प्रोभर्ब लेख्छौँ। अब यहाँबाट चाहिँ हामी चाहिँ के छ त भन्दाखेरि एन्सर लेख्न सुरु गर्छौँ। जस्तो के लेख्छौँ भन्दाखेरि आइसबर्ग है disease is mostly chronic asymptomatic subclinical and carrier state, ठिक छ, carrier state diseases भने लेख्नु होला। It is considered as tip of ice is clinical diseases and submerged भन्छ है यसलाई, submerged part of ice is hidden diseases. And this process, यसरी कमा दिनु पर्यो यहाँ, this process epidemiologically known as iceberg phenomenon. Phenomenon. सुन्नुहोस् है, मैले यति लेखेँ। अब म यो लेख्दै गर्दा म तपाईँको ठाउँमा भयो भने म के काम गर्छु थाहा छ? जति पेज दिएको छ त्यो पेजलाई एक पार्ट हामी यहाँबाट एक चौथाइ छोड्छौँ यहाँ है सर, एक चौथाइ यहाँ छोड्छौँ।
एक चौथाइ छोडेपछि एउटा पेज यसरी बाँकी बस्छ, हेर्नुहोस् है, यसरी बाँकी बस्छ यहाँसम्म, भनौँ न यहाँसम्म बाँकी बस्यो के सर, यहाँसम्म बाँकी बस्यो। यो पुरै लेख्छौँ हामी यहाँसम्म, यो पुरै लेख्छौँ। मैले अति यहाँ छोडेको छु है साथीहरू, तपाईँ यो सबै लेख्नुपर्छ। यति लेखेर काउन्ट गर्छौँ, एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन, पाँच लाइन। पाँच लाइन पनि यो कम भएको छ, जबकि दुईवटामा मैले के भनेको छु, 5 देखि 6 लाइन। भन्नुको मतलब तपाईँसँग अझै एक डेढ लाइन लेख्न टाइम छ वा दुई लाइनसम्म बढाउन टाइम छ। अब मलाई बढाउन मन लाग्यो है, बढाउन मन लाग्यो भने के लेख्न सक्नुहुन्छ भन्दाखेरि the unit of iceberg disease is apparently healthy people. ल, यति गरेँ मैले, ठिक छ। मैले अहिलेसम्म यो फर्स्ट भागकै जवाब दिएको छु साथीहरू, यहाँदेखि यहाँसम्मको जवाब दिएको छु है साथीहरू, याद गर्नुहोला, ठिक छ नि। अहिले आज सिक्नु होला, आज धेरै कुरा दिमागमा लगाउनु होला, तर तपाईँहरूले सिक्नु होला, ठिक छ। अब यहाँ सुन्नुहोस् है, अब आइसबर्ग डिजिज यदि कोही साथीहरूसँग इङ्ग्लिसमा लेख्ने राम्रो क्षमता छ, इङ्ग्लिसमा राम्रो क्षमता छ भने त्यो मान्छेले यसरी लेख्ने हो, ठिक छ। मैले 2 नम्बर प्रश्नको लागि एउटा प्रोभर्बबाट सुरु गरेँ कि iceberg disease is hidden disease of community भनेको छौँ हामीले है। आइसबर्ग डिजिज भनेको समुदायभित्र लुकेर छुपेर बसेका रोगहरू छन्, त्यसलाई हामीले आइसबर्ग डिजिज भन्छौँ। तर प्रश्नले के मागेको छ कि आइसबर्ग फेनोमेनन के हो त भनेर माग्यो। अब मलाई फेनोमेननको जवाब दिनु छ। सो मैले के लेखेँ भने iceberg disease is mostly chronic, asymptomatic, subclinical and carrier state डिजिजेसहरू, प्रायः जस्तो यो चारवटा अवस्थामा रहने रोगहरू आइसबर्ग डिजिज कहलाउँछ भने it is considered as a tip of ice है is clinical disease and submerged part of ice is hidden disease and this process of epidemiologically known by the iceberg phenomenon. कुनै पनि एउटा भाँडोमा पानी छ, त्यसमा एउटा आइसको टुक्रा राख्ने हो भने त्यसको माथिको जुन टिप हुन्छ त्यसले चाहिँ क्लिनिकल रोगको सङ्केत गर्छ भने जति भाग पानीको मुनि हुन्छ त्यसलाई चाहिँ के छ त भन्दाखेरि छुपेको रोग, समाजमा लुकेको रोग भन्छ। हो, यसै भागलाई महामारी विज्ञानको भाषामा आइसबर्ग फेनोमेनन भनिन्छ भने मैले लेखेँ क्या इङ्ग्लिसमा। त्यति लेखिराख्दा अझै मेरो चाहिँ रुल्समा लेन्थ अफ एन्सर भन्छु हामीले, भर्खर अगाडि भनेको छु है साथीहरू है। लेन्थ अफ एन्सर जुन छ त्यसले के भन्यो भने कम्तीमा 2 मार्क्सको क्वेसन छ भने 5 देखि 7 लाइन लेख्ने वा 5 देखि 6 लाइन लेख्ने वा कम्तीमा 5 लाइन लेख्ने हो भन्ने कुराहरू छ। त्यो हिसाबले मेरो अलिकति स्पेस अझै बाँकी थियो। सो मैले अझै इम्पोर्टेन्ट कुरा के थपिदिएँ भने the unit of iceberg disease is apparently healthy people. मान्छे हेर्दा स्वस्थ छ बट मान्छे भित्रबाट बिरामी हुन्छ, त्यस्ता व्यक्तिहरू भनेको आइसबर्ग डिजिजको युनिट कहलाउँछ। हेर्नुहोस् है, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा मात्रै पेल्ने हो त्यहाँ। आइसबर्ग डिजिज भनेको एक कटोरा पानी लिने, त्यो पानीमा यस्तो गर्ने त्यस्तो गर्ने लेखेर काम छैन। के हो त आइसबर्ग, के को लागि बनेको छ, इम्पोर्टेन्ट आफूलाई लाग्ने कुरा लेख्नुपर्छ। अब यति भाग मैले चाहिँ के छ भन्दाखेरि हेड पार्ट मात्रै लेखे है साथीहरू, यो मैले हेड पार्ट मात्रै लेखेको छु, टिका पार्ट मात्रै लेखेको छु भनेर विचार गर्नुहोला। I have just written only the head part my dear friend. अब मलाई बडी पार्ट लेख्न बाँकी नै छ, अझै बडी पार्ट पछि कन्क्लुजन लेख्न बाँकी छ, अनि मौलिकता लेख्न बाँकी छ। हेर्नुहोस् है, बल्ल बन्छ लोकसेवाको एन्सर। बुझिरहनु भएको छ मेरो कुरो। अब कोही साथीहरू यहाँ इङ्ग्लिसमा त्यति प्रखर नहोला, कोही साथीहरूलाई यो कुरा चाहिँ गाह्रो होला कि सर मलाई त त्यसरी लेख्न त आउँदैन, के त्यसको मतलब म सेकेन्ड पेपर छोडिदिउँ त? नाइ, नछोड्ने। किन छोड्ने है, नछोड्ने, ठिक छ। तर तपाईँले जहिले पनि के याद गर्नुहोला भने यदि हामी मेडिकल साइन्सको स्टुडेन्ट छौँ भने थोरै इङ्ग्लिसै सुट गर्छ हामीलाई, इङ्ग्लिसले नै तपाईँको बढी नम्बर ल्याउने सम्भावना बढी बोक्छ है। अब यो भन्दै गर्दाखेरि नेपालीमा लेख्यो भने मान्छे पासै हुँदैन, त्यो मेरो तथ्य होइन। तर पारासिटामोललाई नेपालीमा पारासिटामोल लेख्नुमा PARACETAMOL लेख्दा कुन तपाईँलाई बेटर लाग्छ भन्नुहोस् त? वा तपाईँ आफै लेख्दाखेरि पारासिटामोल के भाषामा लेख्नुहुन्छ मलाई भन्नुहोस् त? एनाटोमी लेख्नै पर्यो भने तपाईँले कसरी लेख्नुहुन्छ? तपाईँले कसरी लेख्नुहुन्छ my dear friend भन्नुहोस् त मलाई? हो, त्यस्तै त सबै मान्छे हो नि। तपाईँको क्वेसन जाँच्ने मान्छे, तपाईँको कपी काट्ने मान्छे, चेक गर्ने मान्छे सब मान्छे हो नि। उसलाई पनि त भाइब्स मिल्नु पर्यो नि त राजा। ए मेरो बाबु, दुर्गा प्रसाद जस्तो आओ आओ गरेर त हुँदैन कि कसो? आओ आओ गरेर राजा आयो त? के सोधेको मैले? खोइ जवाब दिएको? आओ आओ गर्दै गर्दा राजा आयो त भने। आएन सर सुजाताले। ल धन्यवाद है। म एउटा कुरा सोध्छु ल, बहुत सिम्पल जवाब छ, सबै जवाब यहीँ छ कि कहीँ खोज्नु पर्दैन भने यहीँनिर हो सबै कुरा। तपाईँले यो कुरा चाहिँ विचार गर्नुहोस् त। प्रमोद यादवले आएन हजुर भन्नुभयो, सर पर्सि आउँछ रे। तिमी के छ, दुर्गा प्रसाईले स्पेसल फोन गरे क्या हो परिक्रिमलाई? राजा भागे जस्तो छ सर भन्नुभएको छ। सर अलि लार्ज ह्यान्ड राइटिङ लेख्नुहोस् होस्, फेसबुक लाइभमा डिमान्ड, फेसबुक लाइभको डिमान्ड भन्नुभएको छ। ए हस् हस् हस्, म लेखिदिन्छु। मैले अलिकति चाहिँ के छ भन्दाखेरि भनेको जस्तो म एउटा कुरा लेख्छु ल, सबैजनाले हेर्नु होला है। जस्तो कि म यसरी के आयो यार, अब जस्तो कि यहाँ आयो कि यसरी, जस्तो कि एनाटोमी यो लेख्दाखेरि राम्रो लाग्यो कि तपाईँलाई यो एनाटोमी लेख्दाखेरि राम्रो लाग्यो, कुन तपाईँलाई मन पर्यो भन्नुहोस् त? ए बाबा, चामललाई चामल लेख्दाखेरि सुहाउँछ कि यसरी नेपालीमा, बुझ्नुभयो नि? राइसभन्दा बढी सुहाउँछ योभन्दा, किनकि हामी चामलै बोलिरह हो कि। तर सलाई एनाटोमीलाई त यसरी लेख्नु भने त यो त मुर्दाबाद भइगयो नि यार, यो त दुर्गा प्रसाईवाला कुरा भयो फेरि, जे पनि गरिदिने कि कसो भन्नु न। मैले गलत बोले हो भने मलाई तपाईँहरूले गाली गर्नुहोस् कि गाली गर्न पनि पाइन्छ होइन। मेरो सम्धि हुन दुर्गा के भन्छ यार परिक्रिम, मेरो सम्धि हुन् दुर्गा, अस्ति उहाँ कराएको गणतन्त्रको भिड देखे आज कता हरायो, फोन पनि लाग्दैन भनेछ। ल ठिक छ। परिक्रिम भनेको केटा मान्छे हो कि केटी मान्छे हो? ल सम्धि भएन ठिकै छ, त्यो राम्रै कुरा हो, मैले त्यसमा इज्जत गर्छु। त्यही भएर मैले के भन्न खोजेको भने नि, गफै गफमा कुरा पनि होस् है सर, इङ्ग्लिस नेपाली मिक्स गरेर लेख्दा हुन्छ कि हुँदैन? एकदम सङ्गीताजी एकदम स्विट कुरा गर्नुभयो तपाईँले, हामीले त्यस्तै गर्नेवाला छौँ। अब यो मिडियम रेन्जको विद्यार्थीको जवाब दिँदैछु ल मैले, तर कोसिस गर्नुहोला धेरैभन्दा धेरै तपाईँले इङ्ग्लिस शब्दहरूमा प्रयोग गर्नुहोला। अब मैले एउटा कुरा हजुरहरूसँग यहीँ देखाउँछु कि हेर्नु न, म तपाईँलाई यहीँ देखाउँछु, नरिसाउनु होला। कोही रिसाउनु भएको त छैन नि दुर्गा प्रसाईलाई गादी गर्दाखेरि? अब कसैको कोही पर्ला, कोही यसमा राजावादी नै होला, प्लिज है माफ गर्नु होला। मैले जस्ट एउटा क्याजुअल तपाईँहरूलाई माया गर्ने, तपाईँहरूसँग अलि इन्टरटेन हुँदै पढाउँ भनेर हो कि सर है। ल त्यही भएर नरिसाउनु होला, छैन भन्नुभएको छ। ल अरू पनि मान्छेले नरिसाउनु होला, राजा जिन्दाबाद है। अब जस्तो कि म यो आइसबर्गलाई यसरी हजुरहरूको अगाडि है, हजुरहरूलाई यसरी म आइसबर्ग लेख्दाखेरि यो राम्रो सुनिएला नसुनिएला क्या? त्यसले गर्दाखेरि जुन टिपिकली नेपाली नै लेख्नुपर्ने काहीँ कन्डिसन छ भने नेपाली लेख्नुहोस्। त्यसले गर्दाखेरि अयब अन्मीको लागि कुन बेस्ट होला त? अब एकदम जिस्ट कुरामा जाउँ है। अयब अन्मीको लागि के कुरा बेस्ट होला त? अब म त्यसको जवाब दिँदैछु साथीहरू। बेस्ट is तपाईँ सकेसम्म मिक्स लेख्नुहोस्। त्यो मिक्स लेख्दा 70% कम्तीमा इङ्ग्लिस आउनु पर्यो, 30 to 40% चाहिँ के छ भन्दाखेरि हजुरको नेपाली प्रयोग गर्न सक्नुहुन्छ है भन्ने कुरा। यति कुरालाई हजुरले चाहिँ दिमागमा राख्नुहोला। सो मिक्स लेख्नुहोला साथीहरू, ठिक छ। अब म एउटा मिक्स लेखेर देखाउँछु है कस्तो हुन सक्छ। ल let's try है त।
तपाईँ सँगसँगै पढ्ने हो कि पढाउने पनि हो, पढ्ने पनि हो, यसरी नै। अब म हजुरहरूलाई देखेर देखाउँछु। जस्तो फेरि जाउँ, फेरि हामी आफ्नो एन्सरमा जाउँ। आज बरु डिस्कस राम्रो होला, आधारभूत कुरा बुझ्नुभयो भने भोलिबाट फास्ट हुन्छ है साथीहरू। फेसबुक लाइभमा जोडेको साथीहरूलाई पनि अनुमति के निवेदन गर्न चाहन्छु भने let's welcome to the fast track. Fast ट्र्याकमा आउनुहोस्, चाँडोभन्दा चाँडो सफलता पाउनुहोस् है। अब जस्तो कि के छ भन्दाखेरि अब यहाँ मैले लेखेँ जस्तो कि आइसबर्ग, इङ्ग्लिसमै लेखेँ मैले है, आइसबर्ग डिजिज है। डिजिजको त लेखिहाल्छ नि है, भनेको समाजमा लुकेको छिपेको नलेख्ने, बरु यसलाई हिडेनै लेख्ने के, हिडेन है भएको रोग बुझ्नु छ, भएको रोग हो, रोग हो भनेर लेख्दा यति भए पनि मिठो सुनिन्छ के। आइसबर्ग भनेको समाजमा हिडेन भएको रोग हो भन्ने बुझ्न लेखिन्छ, तर हिडेनलाई छुपेको लुकेको लेख्दा त्यति मिठो हुँदैन, आइसबर्ग पनि इङ्ग्लिसमै लेख्नु पर्यो क्या है। अब त्यस पछाडि यहाँबाट प्रश्न सुरु गर्दाखेरि फेरि आइसबर्ग डिजिजलाई लेख्नु पर्यो र यसमा के लेख्नु भने यसमा है, यसमा प्राय प्राय है। अब हेर्नु होला सबैजनाले, अब यहाँबाट फेरि इङ्ग्लिस सुरु हुन्छ, सब क्लिनिकल है, क्यारियर क्रोनिक र फेरि थप्न पाएँ है फेरि एसिम्प्टोमेटिक रोगहरू। अब रोगहरू तपाईँहरू लेख्नुहोस् न नेपालीमा, रोगहरू पर्दछन्, पर्दछन् भन्ने लेख्न पाए के, यसरी रोगहरू पर्दछन् भन्ने लेख्न पाए है है, ठिक छ नि। महामारी विज्ञानमा यो युज गर्न पायो है, ठिक छ, ठिक छ। टिप अफ आइसले, टिप अफ आइसले, ठिक छ, लक्षण वा यसलाई तपाईँले लक्षण भन्दा नि यो पनि राम्रो त्यति नसुनिएला है। आइसले क्लिनिकल रोगीलाई बुझाउँदछ भने है, भने यहाँ हेर्नु है, बुझाउँदछ भने, ठिक छ नि, बुझाउँदछ भने अब यहाँ फेरि सबमर्जडै लेख्नु पर्यो, राम्रो सुनिन्छ। सबमर्ज्ड आइसले, ठिक छ, आइसले आइसबर्ग रोगलाई बुझाउँदछ। यो प्रक्रियालाई अब लेख्न पायो नि त, यो प्रक्रियालाई महामारी विज्ञानमा अब फेरि लेख्नु पर्यो के, आइसबर्ग फेनोमेनन भनिन्छ। अब आयो कि नआयो मजा भन्नुहोस् त, मजा आयो? हेलो, म सोध्दैछु केही फेसबुक लाइभमा भएका साथीहरू अनि हाम्रो इन्डोरबाट जुमबाट देखेका साथीहरू सम्पूर्णलाई भनिरहेको छु, यसरी मजा आयो? कस्तो लाग्यो? आयो सर भन्नुभयो, ल एकदम हो, यस्तै लेखिदिनुहोस् न। तपाईँ यसरी लेख्नु भने कोही माइकोल्लाले काट्दैन फेरि तपाईँहरूलाई। यही लेभलको एन्सरहरू चाहिन्छ, यही लेभलको कुराहरू तपाईँहरूलाई चाहिन्छ। यति कुराहरू चाहिँ हजुरले विचार गरिदिनुपर्छ। ओके भन्ने कुरा छन् भने तपाईँहरूले कोही यसरी पनि जवाब दिन सक्नुहुन्छ। यस्तो लेख्दाखेरि पनि तपाईँले इक्जामिनरले हजुरहरूलाई चाहिँ के छ भन्दाखेरि इक्जामिनरले तपाईँहरूलाई राम्रै मान्छन् साथीहरू। त्यसमा तपाईँ टाउकै नदुखाउनुहोस्, बिल्कुलै टाउको नदुखाउनुहोस् यसको लागि। क्लियर छ? ल अब म यसको बडी पार्ट्समा जान्छु। हेर्नुहोस् है साथीहरू है, यसको म बडी पार्ट्समा जान्छु।
ठिक छ नि? यसको म बडी पार्ट्समा जान्छु। ल, भनेपछि तपाईँलाई कुन सजिलो छ ल एकचोटि सबजना कमेन्ट बक्समा लेख्नुहोला। फेसबुक लाइभमा देखेको साथीहरूले पनि लेख्नुहोला। हजुरहरूलाई इङ्ग्लिस सजिलो भइरहेछ कि लेख्नमा, कि यो मिक्स सजिलो लाग्यो कि? म त फुल नेपाली नै पुरा पुरी नेपाली लेख्न त म भन्दै भन्दिनँ। म नि कपी जाँच्ने हो भने म सब काटिदिने हो, किनभने सर कोहीले मान्छेले पनि यत्रो 2 लाख रुपियाँ खर्च गरेर अयबनमे पढ्नु भएको छ अनि सबका सब त्यसरी टर्म्सहरू बिगारेर लेख्नु हो भने कसैले तपाईँलाई नम्बर दिँदैन क्या। तपाईँको नाम लेख्यो भने ल ठिक छ, मेरो नाम कृष्ण यादव हो होइन, ल मैले कुनै यस्तै देखेँ, मैले मनपर्ने मान्छेहरू कसैको नाम आयो, जस्तो कि मलाई एकछिनको लागि कुनै समयमा प्रतिमा नामको मान्छे बहुत मन पर्थ्यो क्या, एउटा कुरा भनेको होइन। अब मैले प्रतिमा घिमिरे वा प्रतिमा शाह वा प्रतिमा चौधरी नै लेखेर आयो भने ओहो प्रतिमाको नाम आयो यार, फेरि त्यो पुरानो याद आयो भनेर म नम्बर दिएँ होइन। तर तपाईँहरूको त त्यहाँ नाममा आउँदैन, तपाईँको नाम के आउँछ? सिम्बल नम्बर मात्रै देखिन्छ। अब सिम्बल नम्बरमा त्यो प्रतिमा हो कि सन्ध्या हो कि सोभिता हो मलाई के थाहा यार, हो कि नै भन्नु त। त्यसले गर्दाखेरि एक्जामिनरले तपाईँहरूलाई माया गर्दैन, एक्जामिनरसँग तपाईँको कुनै पनि टच हुनेवाला छैन। क्लियर छ? त्यसले गर्दाखेरि आफ्नो तरिकाले बेस्ट एन्सर दिँदाखेरि सहज होला है। मैले हजुरहरूलाई
के ला भिक्स लगाएको?
एकछिन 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 एकछिन, ओहो अखो साथीहरू त्यस्तो नगरिस्यो न हौ। ल अब हामी यसको बडी पार्टमा जाउँ। बडी पार्ट जहिले पनि दोस्रो प्रश्नलाई टच गर्छ साथीहरू। म फेरि बोल्दैछु के कुरा, बडी पार्ट जहिले पनि दोस्रो प्रश्नलाई टच गर्छ। Write down importance of iceberg भनेको छु मैले होइन। यो बडी पार्ट भयो भने बडी पार्टले जहिले पनि हजुरको इम्पोर्टेन्ट पार्टलाई टच गर्छ, भने कि बडी पार्टलाई टच गर्छ। र ध्यान दिनु होला, म एकचोटि नबिर्सौँ भने यहाँ लेखिरहेको छु है, नबिर्सौँ साथीहरू हो, नबिर्सौँ कि head part, body part, conclusion part, यानि कि अन्तिम पार्ट, समापन पार्ट भनौँ न, कन्क्लुजन पार्ट र आफ्नो भनेको मौलिकता पार्ट। हेड पार्ट जहिले पनि प्याराग्राफमा लेख्ने, प्याराग्राफमा सबैजना देखिरहनु भएको छ। बडी पार्ट जहिले पनि बुँदामा लेख्ने, बुँदामा। कन्क्लुजन पार्ट पनि केमा लेख्ने भन्दाखेरि प्याराग्राफ है, प्याराग्राफ। अब यो प्याराग्राफ के हो भने मैले भन्नु त पर्दैन नि, के के छ बुझ्नुभयो? नलाज मानिकन सोध्नु होला है फेरि। यो प्याराग्राफ त सबैजनाले बुझ्नुभयो नि कि मैले भन्नुपर्छ भन्ने छ। मौलिकता यो जहिले पनि इन्भर्टेड कमामा, ठिक छ? यति कुरा विचार गर्ने, ठिक छ? मौलिकता जहिले पनि इन्भर्टेड कमामा लेख्ने। यो हो कि आचरण तरिका, बुझ्नुभयो? बुझिया छु सर भन्नुभएको छ, भेरी गुड। अब हेर्नुहोस् त, मैले चाहिँ आइसबर्गको डेफिनेसन लेख्दाखेरि सबै यस्तो यस्तो गरेर लेखेँ है साथीहरू, यस्तो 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 लेखेँ कि होइन। अब म बुदामा लेख्छु बडी पार्ट, जस्तो कि 1 नम्बर बुदा, 2 नम्बर, 3 नम्बर यसरी, वा तपाईँले यसरी बुलेट बनाउन सक्नुहुन्छ है, यसरी बुलेट बनाउन सक्नुहुन्छ, वा तपाईँले यसरी थोप्लो दिएर पनि बुलेट बनाउन सक्नुहुन्छ। तपाईँले जे भए पनि बुदामा लेख्नुहोला। अब म बडी पार्टमा जाँदैछु साथीहरू। एउटै प्रश्न छ हेर्नुहोस् है, एउटा आज प्रश्न सम्झिनुभयो भने फेरि तपाईँले जिन्दगीमा कुनै पनि प्रश्नले दुख दिनेवाला छैन, मेरो कुरा बुझ्नु होला फेरि, ठिक छ? अब म बडी पार्टमा जाँदैछु। बडी पार्टमा के छ भन्दाखेरि साथीहरू यहाँ दिनुहोस् त ध्यान, केमा लेख्नु छ? बुदामा लेख्नु छ। अब तपाईँले मन लाग्यो भने है, मन लाग्यो भने यहाँनिर हजुरले एउटा कुरा के लेख्न सक्नुहुन्छ भन्दाखेरि इम्पोर्टेन्सेस अफ है, Important notes are as follows भनेर लेख्न सक्नुहुन्छ। यति लेखेर अब तपाईँ 1 2 लेखे पनि भयो, मलाई थोप्लो दिन मलाई थोप्लो लेखे पनि भयो, मानौँ मलाई मन लाग्यो म 1 2 मै जान पाएँ, म 1 लेखेँ यसरी, मलाई मन लाग्यो म थोप्लो दिएँ, जे पनि गर्नुभयो है एकछिनको लागि, ठिक छ नि। त्यसले गर्दाखेरि आफ्नो इच्छा अनुसार त्यो रोज्ने हो, त्यसमा कसैको माइबाप छैन, कसैले कडाइ कुराइ छैन यसमा है। आफ्नो के लेख्ने मैले, ल कुनै लेखेँ मैले, मानौँ एकछिनको लागि मैले बुँदा दिएँ यसरी, ल थोप्लो दिएँ। अब मसँग कति नम्बर क्वेसन लेखिरहेको छु यसमा मैले? 3 नम्बर, यो 3 नम्बर छ यहाँनिर, किनकि टोटल 5 नम्बरको क्वेसन थियो भने यो 3 नम्बरको छ। मैले यसमा 7 लाइन लेख्नु पर्यो, 7 लाइन लेख्नु पर्यो। अब लेख्छु मैले, जस्तो आइसबर्ग फेनोमेनन डिजिजको इम्पोर्टेन्ट नोट्स लेख्नु छ भने most dangerous than clinical diseases है, लक्षण देखिएको रोगभन्दा यो धेरै डेन्जर हुन सक्छ है, ठिक छ। Almost 80% diseases are hidden in community. कम्युनिटीमा प्रायः जसो 80% रोग भनेको लुकेकै हुन्छ है भन्ने लेख्नु होला भने। Unit of iceberg disease is apparently healthy people है, प्रायः जसो यसको जुन ऊ हुन्छ त्यो एपरेन्टली हेल्दी पिपुल हुन्छ भनेर बुझ्नु होला, ठिक छ है। Nature of diseases of iceberg कस्तो हुन्छ त? त्यही हुन्छ, क्यारियर, एसिम्प्टोमेटिक, फलानु फलानु फलानु। यसरी यो बुँदाहरू 4वटा भयो, 5वटा है, 1 2 4 5 6 अनि यो 7। यति लेखिसकेपछि तपाईँको जहिले पनि के भयो भन्दाखेरि बडी पार्ट सक्यो साथीहरू, किनकि 3 मार्क्स मात्रै सोधेको छ, त्यो भन्दा नलेख्ने है साथीहरू। विश्वास गर्नु, हात जोडेर बोल्दैछु, तपाईँले यो भन्दा बढी लेख्ने होइन। यस्तै आइसबर्ग डिजिजको बारेमा हजुरले चाहिँ के छ भन्दाखेरि होइन, बेस्ट प्रिभेन्सन फर आइसबर्ग यहाँ लेखिदिने के, best prevention for iceberg is secondary prevention, best test for the iceberg disease is screening भनेर लेखिदिने होइन, ठिक छ नि मेरो कुरा हो। यस्तो कुराहरू चाहिँ के छ भन्दाखेरि लेखेर इम्पोर्टेन्ट इम्पोर्टेन्ट बुँदाहरू लेख्ने कि यसको बारेमा। राइट इम्पोर्टेन्ट नोट्स भन्नुको मतलब जे पनि लेख्न पायो, नोट्सको मतलब फाइदा लेख्नु छ बेफाइदा लेख्नु छ भन्ने हुँदैन, उसको बारेमा जे पनि कुरा लेख्न पायो बट इम्पोर्टेन्ट हुनु पर्यो, ठिक छ। के हुनु पर्यो? एकदम इम्पोर्टेन्ट हुनु पर्यो। यस्तो खालको कुराहरू लेखेर हजुरहरूले के गर्नुहुन्छ भन्दाखेरि यसको बडी पार्ट्सलाई लेख्नुहुन्छ। बुझ्नुभयो मेरो कुरा? बुझ्न जरुरी हो आज, अरू जान्नु जरुरी छैन, अरू कुरा नेक्स्ट क्लासमा गरौँला। अहिले मेरो कुरा बुझिरहनु भएको छ नि कि बडी मैले कसरी लेखेँ, यो बुँदामा लेखेँ। अब म जाँदैछु कन्क्लुजनमा। कन्क्लुजन भनेको जहिले पनि के लेख्नु होला भन्दाखेरि 2 to 3 line. कति लाइन? 2 देखि 3 लाइनमा लेख्ने हो, त्योभन्दा बढी लेख्नु पर्दैन है। अब सुन्नुहोस् है, अब मैले यसको बडी पार्ट लेखिसकेँ साथीहरू। बडी पार्ट लेखिसकेपछि बुझ्नेलाई आजै धेरै कुरा थाहा हुन्छ, ध्यान दिएर सुनेर आजै बुझ्ने मान्छे छ भने त्यो मान्छे आजै पारङ्गत हुन्छ, आजै धेरै कुरा बुझ्न थाल्छ त्यो मान्छे है। जसको बुझ्ने बानी छैन, सुतेर पढिरह भए होला, हाई हाडेर बसिरह होला भने, वा कोही कोही त्यहाँनिर चुरोटै सुर्ती सल्काइरह होला भने मजा आउँदैन त्यसरी। त्यहाँ को को गरिरह त्यस्तो? दुर्गा प्रसाईलाई फोन गरिदिन्छु अहिले म है, आऊ आऊ गर्ला फेरि तपाईँहरूलाई। ल सुन्नुहोस्, अब म यसको कन्क्लुजनमा लेखेँ। मैले के के कुरा अहिलेसम्म लेखेर देखाएँ तपाईँहरूलाई? हेड पार्ट लेखिसकेँ मैले, यानि कि फर्स्ट पार्ट अफ this है, मैले फर्स्ट पार्ट, ठिक छ, मैले यो यसको फर्स्ट पार्टको एन्सर दिइसकेँ। अब मैले इम्पोर्टेन्ट यो पनि दिइसकेँ, मैले सकेसम्म प्रश्नको एन्सर दिइसकेँ। तर अब म प्रश्नलाई अवतरण गर्दैछु। अवतरण गर्नुको मतलब अब म इन्ड प्रोसेसमा लाँदैछु प्रश्नलाई, हो। त्यसको लागि what to do भन्ने कुरा आयो कि।
अब हामी कन्क्लुजनमा जाउँ। कन्क्लुजन कति लाइनमा लेख्ने? 2 देखि 3 लाइनमा। अब तपाईँले केही पनि लेख्न सक्नुहुन्छ। अब जस्तो कि बडी पार्ट यसरी तपाईँले लेख्नुभयो, यसरी लेख्नुभयो body part 1 point, 2 point, 3 point, 4 point, 5 point, 6 point, 7 point. यो सबै के हो त? बुदामा लेख्नुभयो तपाईँले। बुदामा लेख्नै पर्छ, बुदा बेगर अन्त्य लेख्ने होइन। अब हजुरले के लेख्नुभयो कन्क्लुजन भने यसको 1/4 भाग छोडेर यहाँबाट यो लेख्ने के, यहाँबाट। अब यो केमा लेख्नुपर्छ त हामीले? प्याराग्राफमा लेख्ने भने के लेख्नुपर्ने भन्दाखेरि यहाँ सुन्नु होला है, याद गर्नु होला है। Iceberg disease is more transmissious. ट्रान्समिसियसको मतलब के भयो? Transmissious and infective than clinical diseases and prompt diagnosis is very very important. मानौ यसरी मैले लेखेँ है केही कुरा, ठिक छ? मैले के लेखेँ? मैले बोलेको सुनिरहनु भएको छ नि? Iceberg disease is more transmission and infective than clinical disease, हैन? आइसबर्ग डिजिज भनेको इन्फेक्सियस डिजिज भन्दा धेरै चाँडो सर्ने र धेरै बढी सङ्क्रमण हुने खालको हुन्छ र प्रम्प्ट डायग्नोसिस भन्नुको मतलब सही समयमै यसको डायग्नोसिस धेरै धेरै जरुरी छ भन्ने कुरा लेखेको छु मैले, ठिक छ? यति कुरा लेख्नुको मतलब के हो भने मैले यो प्रश्नलाई एउटा अन्त दिन खोजिरहेको छु। This is the conclusion my dear friend, ठिक छ नि? मेरो कुरा बुझ्नुभयो? अब यति लेखिसकेपछि एक लाइनमा, एकदेखि डेढ लाइनमा हामीले मौलिकता लेख्छौँ है। याद गर्नु होला सबैजनाले, 1 देखि 1.5 लाइनमा हामी मौलिकता लेख्छौँ my dear friend. कसरी लेख्छौँ हेरिहाल्नु होला सबैजनाले है, सबैजनाले हेर्नु होला, ठिक छ? सरी, ठिक छ नि? भाव बुझिरहनु भएको छ नि है? ठिक छ नि? यसरी लेख्नु होला। जहिले पनि कन्क्लुजन भनेको आफूलाई मन लागेको त्यसको बारेमा जानकारी भएको कुराहरू छन् भने तपाईँले मौलिकता लेख्नुपर्छ भन्ने जरुरी छैन, तर लेखिदिनु भयो भने धेरै राम्रो। अब मैले सुन्नुहोस् है साथीहरू, अब मैले के के गरेँ यो प्रश्नको विषयमा भन्दाखेरि हेर्नुहोस् त, यहाँनिर म यसको हेड पार्ट लेखेँ यहाँनिर है, कति लाइनमा लेखेँ? 5 लाइनमा लेखेँ। त्यसपछि मैले यसको बडी पार्ट लेखेँ, यहाँ केमा लेखेँ बडी पार्ट? म बुदामा लेखेँ, ठिक छ? म सबै बुदामा लेखेँ, ठिक छ? यो मैले केमा लेखेँ? प्याराग्राफमा लेखेँ है। सुरुवात कुनै भनाइबाट गरेका थिएँ, इन्भर्टेड कमाबाट गरेका थिएँ है साथीहरू, सबैजना विचार गर्नुहोस्। त्यसपछि अब यसको कन्क्लुजन मैले 2-3 लाइन यहाँ लेखेँ यसरी। यो हेर्नुहोस् है, यो प्रश्नको ढाँचा यस्तो बन्यो, 2 देखि 3 लाइन यति लेखेँ। अब म फेरि इन्भर्टेड कमाबाट कन्क्लुजन गरिदिन्छु। के कन्क्लुजन गरिदिन्छु भन्दाखेरि timely screening is best way of है, best way of finding iceberg disease है। आइसबर्ग डिजिजको सबभन्दा सही पत्ता लगाउने तरिका के हो भन्दाखेरि कि समयमै हामी स्क्रिनिङ गरौँ क्या भन्ने कुरा। अब यो कुरा मैले जे लेख्छु त्यही तपाईँले लेख्नुपर्छ भन्ने छैन है साथीहरू। यो तपाईँले आफ्नो मनमा कुन बेटर लाग्छ त्यो लेख्न पाइन्छ है। फेरि यो छुट कुरा हो, यो ओपन कुरा हो। तपाईँले यो र यो एकदम सान्दर्भिकै लेख्नु पर्यो, जे मागेको छ त्यही लेख्नु पर्यो, यो हेड पार्ट र बडी पार्ट। तर बाँकी कन्क्लुजन र जुन यो मौलिकता छ यो तपाईँले आफ्नो भाषा, तपाईँले जानेको बेस्ट लागेको जे कुरा लेखे पनि हुन्छ है साथीहरू। तर एकदम बवाल हुनुपर्छ, राम्रो हुनुपर्छ। यसरी लेख्नुभयो भने बल्ल चाहिँ के छ भने तपाईँको सही जवाब छ। भन्नुको मतलब यो प्रश्न कति नम्बरमा थियो? म अब टुङ्ग्याउन थालेँ कुराहरू 5 नम्बरको थियो। 5 नम्बरमा मैले चाहिँ हेड पार्ट कति लाइनमा लेखेँ? 7 लाइनमा वा 6 लाइनमा, भने 1 line, 2 line, 3 line, 4 line, 5 line, 6 line है, 6 लाइन।
अब त्यति लेखेर यो प्याराग्राफ सक्यो। त्यसपछि अब बडी पार्टमा जाउँ है। 6, 7, 8, 9, 10, 11, 12, 13, 14 है। 14 लाइनसम्ममा हाम्रो एन्सर सक्यो। अब हाम्रो चाहिँ के छ भन्दाखेरि 15, 16, 17, 18, झन्डै झन्डै 5 नम्बरको प्रश्न छ भने हजुरले 15 देखि 17 लाइनमा एन्सर 4वटा पार्ट सहित है साथीहरू, 4वटा पार्ट सहित हजुरले टुङ्ग्याउनु भयो भने त्यो सही समयमा लेख्नुभयो भन्ने कुरा बुझिन्छ। यो प्रश्नलाई तपाईँले 27 लाइनमा 30 लाइनमा लेख्नुभयो, पुरै पन्ना लेख्नुभयो, वो याद हुन्छ। बुझ्नुभयो मेरो कुरा? कुरा बुझ्नुभयो नि है? त्यसले गर्दाखेरि एकदम यसको सिद्धान्त छ कि रिटेनको लोकसेवामा झनै, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि यसलाई एकदम सन्तुलित भएर मैले भने जस्तो तपाईँ 15 लाइन जसरी पनि लेख्नुहोस् क्या है, यदि 5 नम्बरको प्रश्न छ भने, तर 15 भन्दा 17 भन्दा माथि चाहिँ नजानुहोस् प्लिज। मिल्छ भने 15 को भित्रै लेख्नुहोस् न यार। 15 लाइन लेख्नु भनेको धेरै लेख्नु हो कि 5 नम्बरको लागि लोकसेवामा, किनकि एक एक मिनटको भ्यालु छ त्यहाँ, त्यो विचार गरेर हामीले काम गर्नुपर्छ है। त्यसले गर्दाखेरि लोकसेवा is firstly भन्छ, लोकसेवा के हो भन्दाखेरि लोकसेवा is firstly mind management, पहिला दिमाग सन्तुलन राख्ने हो, अनि त्यसपछि भन्छ टाइम म्यानेजमेन्ट, समय व्यवस्थापन। जो मान्छेको माइन्ड म्यानेजमेन्ट छैन, टाइम म्यानेजमेन्ट छैन, त्यो जिन्दगीमा लोकसेवाको कुनै पनि खुड्किला पार गर्न सक्दैन। जागिरको त खैर कुरै छोडिदिनुहोस्, दावाको साथ भन्छु यो कुरामा, बुझ्नुभयो नि? त्यस्तो छ। त्यसले गर्दाखेरि त्यस्तो बेलामा दुर्गा प्रसाई जस्तोले आऊ आऊ गरेर पनि नाम निस्किनेवाला होइन तपाईँहरू साथीहरू। ओके, ल यति कुरा मैले तपाईँहरूलाई सम्झाउन कोसिस गरेँ, कहाँसम्म सके कहाँसम्म सकिनँ भगवान जाने, तर जे भने 24 क्यारेट सोना बोलेको छु तपाईँहरूको लागि, इम्पोर्टेन्ट कुरा बोलेको छु र तपाईँहरूलाई प्रत्येक दिन हामीले यस्तै 10वटा क्वेसनहरूको एन्सर हामी बताउँछौँ। लेखे त्यो बेला अब पिडिएफमा आउँछ, आज डेमो लेखाएँ त्यहीमा केही केही लेख्दै सिकाउँदै जाउँला हैन। प्रत्येक शुक्रबार गण्डकी प्रदेशको स्पेसल लोकसेवाको हुबहु जस्तै जुन मोडलमा क्वेसन छ लिखितको त्यस्तै प्रश्न पत्र आउँछ, यहाँहरूले त्यसको जवाब दिनुहुन्छ, व्हाट्सएप ग्रुपमा यहाँहरूले एन्सर फाल्नुहुन्छ, हामी चेक गर्छौँ र तपाईँहरूलाई पर्सनली पनि फिडब्याक गर्छौँ हामी कहिलेकाहीँ यस बिचमा कि सुजाताजी यहाँ मिलेको छैन, फलानु तिम्रोले ह्यान्डराइटिङ क्लियर गर, यहाँ तिम्रो कमा मिलेन, यहाँ यो शब्द मिलेन भनेर कोसिस चाहिँ गर्नेवाला छु साथीहरू है। त्यस्तो चाहिँ छ। त्यसले गर्दाखेरि फेसबुक लाइभमा जोडेका साथीहरूले पनि हजुरहरूले चाहिँ के छ भन्दाखेरि अलिकति यसमा हाम्रो यो गण्डकी प्रदेशको यो गण्डकीको सेकेन्ड पेपर हो क्या अरे यो, सही हो, सेकेन्ड पेपरको रिटेन क्लासको लागि हजुरहरूले आउन सक्नुहुन्छ है। त्यसको अगाडि पनि क्याबमा पनि नम्बर छ है दिलीप सरको, त्यसमा तपाईँहरूले फास्ट ट्र्याक फर हेल्थ लोकसेवामा गएर यहाँहरूले म्यासेज लेख्न सक्नुहुन्छ मेसेन्जरमा र हामी तपाईँहरूले क्युरिज गर्छौँ, तपाईँहरूसँग रिप्लाईमा बस्छौँ। केही छ भने तपाईँहरूले पनि यसमा गर्नुहोला। र सकेसम्म जो जो साथीहरूले आज सुन्नुभयो फेसबुकबाट, साँच्चीकै यो क्लास तपाईँहरूलाई अलिकति अरूभन्दा पृथक लागेको छ, फरक लागेको छ, वास्तवमा यो कुरा अलि टेक्निकली तपाईँलाई छोएको छ भने कृपया भिडियोलाई सेयर गरेर सेभ राख्नुहोला हैन, किनकि धेरै जरुरी कुरा आज बोलेको छु र यसको बीचबीचको अझै कुराहरू तपाईँहरूसँग नियमित क्लासमा बोल्नेवाला छु है। यति भन्दै आजको क्लास कस्तो लाग्यो तपाईँहरूलाई, आजको कुरा कस्तो लाग्यो, जे छ जस्ताको त्यस्तै यहाँहरूले जुमको साथीहरूले च्याट बक्समा र हाम्रो फेसबुक लाइभबाट जोड्ने साथीहरूले कमेन्ट बक्समा राखिदिनको लागि निवेदन गर्न चाहन्छु। बाँकी यहाँहरूको अनुमति लिएर केही कुरा भलाकुसारी गरेर हजुरहरूसँग छुटौँ। कस्तो लाग्यो ल एकचोटि जवाब पाउँ, किनकि तपाईँहरूको मोटिभेसन, तपाईँहरूको जवाब, तपाईँहरूको चाहिँ के छ भन्दाखेरि यो कुराहरू हामीलाई पनि चाहिँ के छ भने जरुरी छ साथीहरू है। हामीलाई पनि ऊर्जा चाहिन्छ, हामीलाई पनि तपाईँहरूसँगै जस्तै के भन्ने, अब तपाईँहरू नै हाम्रो लागि मल्टिभिटामिन हो के, यसरी बुझ्नु न, त्यस्तो छ।
मैले त आफ्नो जुम हेर्दाखेरि त फेसबुक लाइभबाट पनि राम्रै देखेको छ, अलि सानो सानो भएको छ, केही छैन। आज त सम्झाउने नै हो भन्ने कुरा हो, ठिक छ भन्ने कुरा हो। ल ल साथीहरू, कस्तो लाग्यो हाम्रो चाहिँ फेसबुक लाइभको साथीहरूले लेख्नुहोला। सन्तोषजीले, अच्छा सन्तोष सिंह धेरै राम्रो भन्नुभएको छ। यता हाम्रो भित्रको साथीहरूको के छ धारणा एकचोटि बुझौँ, त्यसपछि गुड नाइट गर्नु पर्ला। सम्धिको आफै सातो गरेर झाँक्री प्रकाश भुजेलको छन् भनेर चाहिँ राम्रो छ सर भन्नुभएको छ, सो गुड भन्नुभएको छ साथीहरूले। वीरबहादुरजीले बब्बाल लाग्यो सर, परिक्रमजीले भन्नुभएको छ। Okay, thank you so much. अरू साथीहरूको केही कमेन्ट छ भने लेख्नुहोला, होइन भने राम्रो छ सर भन्नुभएको छ, एकदमै ठिक छ। ल ठिक छ भने धेरै साथीहरू समक्ष गुड प्रेजेन्टेसन भन्नुभएको छ विजेन्द्रजी अधिकारीजीले। अब त्यस्तो छ भने कृपया सबै साथीहरू हाम्रो फास्ट्यागलाई अलिकति बुस्ट गरिदिनु होला, मलजल गरिदिनु होला अनुरोध गर्न चाहन्छु। हामी मेहनत गर्छौँ, तपाईँको हाम्रो टिममा म छु, दिलीप सर छ, हाम्रो टिमहरू छन्, डाक्टर आयुष्मा म्यामहरू हुनुहुन्छ, धेरै छन्। तपाईँहरूले जे पनि कुराको लागि म छु के तपाईँहरूलाई सम्झाउने, बुझाउने, एन्सर दिने, कन्फ्युजनको लागि टेन्सनै नलिनु होला है। यस्तै बोल्दै गफ गर्दै पढ्दै नाम निस्किहाल्छ के, टेन्सन नलिनु होला तपाईँहरू बिल्कुलै। बाँकी आफ्नो अध्ययनलाई मजबुत बनाउँदै लानु होला। यति भन्दै शुभपल, शुभरात्रि। पहिलो पत्र उत्तीर्ण गर्नुभएकोमा सम्पूर्णलाई फेरि पनि बधाई ज्ञापन गर्दै अबको यात्रामा फेरि हातोमालो गर्दै साथमा साथ काँधमा काँध मिलाउन हामी तयार छौँ भनेर तपाईँहरूलाई मैले प्रतिबद्धता जाहेर गर्दै यहाँहरूको तयारी भव्य र सुखमय रहोस् साथीहरू है। नआत्तिनु होला, आत्तिएर के हुनेवाला छैन, एकदम सही तरिकाले सब कुरा हुनेवाला छ। देवानन्दजी के छ तपाईँको धारणा, केही छ? कस्तो लाग्यो हजुरको आजको कुराहरू?
बोल्न मिल्छ सर?
एकदम बवाल बोल्न मिल्छ। अब
ए
बिस्तारै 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 सबैजना बोल्न मिल्छ है साथीहरू।
ओके, thank you sir.
ल आजको कुरा गरौँ।
मैले चाहिँ के भन्न खोजिरहेको थिएँ भने सर, सुरुमा हजुरको क्लासको बारेमै कुरो गर्छु। सुरुमा चाहिँ के होला अलिक बोरिङ बोरिङ लागिरहेको थियो, पछि चाहिँ धेरै इन्ट्रेस्टिङ लाग्यो सर क्लास। एकछिन पनि मिस गरेको छैन मैले क्लास।
Thank you so much sir.
अनि तर मैले चाहिँ म अलिकति अब मैले चाहिँ मेरो पहिलो प्रयास नै हो सर।
हजुर हजुर,
यो मैले मुख्य कुरो प्रथम पत्र दोस्रो पत्र भनेकै बुझेको छैन हौ सर।
ओके,
सुरुमा तपाईँले यो लामो 5 नम्बरको लागि यति लामो एन्सर लेख्ने भन्नुभयो, यो चाहिँ दोस्रो पत्रको कुरो गर्दै हुनुहुन्थ्यो पक्कै पनि।
हो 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 हो
अनि यो पहिलो पत्र भनेको चाहिँ हामीले एमसिक्युएसलाई प्रथम पत्र भन्छ।
हो सर, हो
ओके, भनेपछि हामीले जम्मा दुईचोटि इक्जाम दिनुपर्ने हुन्छ अनि एकचोटि अर्को भाइभा पनि दिनुपर्ने हुन्छ होइन सर? अथवा इन्टरभ्यू हुन्छ के अरे?
हो त हो त। तपाईँ के पढ्नु भएको छ देवानन्दजी?
मैले अयब हो सर।
ए, अनि हजुर अहिलेसम्म नेपालै बस्नुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो?
होइन नि, नेपालमै हो सर। तर म चाहिँ कहिले पनि उसमा के भन्छ यो लोकसेवा भेट्दिनँ नै भनेर बसेको थिएँ।
अँ, अच्छा अच्छा अच्छा, भेरी गुड।
अनि मैले पहिलो पटक भरेको, अब उमेर पनि जान लाग्यो, अन्तिम अन्तिम उमेरमा क्राइटेरियाको।
ए okay sir, okay, very good very good, thank you so much sir. भइहाल्छ, फेरि याद गर्नु होला, जोस मान्छेको दुईवटा बेलामा आउँछ, या कि 17-18 बेला उमेरको बेलामा आउँछ कि त्यस्तै 40-40 वर्षको बेलामा आउँछ कि। यो बिचमा त मान्छेलाई यो बिचको मान्छे त भौतारी नै मात्रै हो है।
बुढेसकालको पर्छ। राइट.
ल,
Thank you sir.
त्यसले गर्दाखेरि टेन्सन नलिनु, सबै कुरा सहज हुँदै जान्छ गुरु है। ल, राजेश रजकजीले पनि हात उठाउनु भएको छ, केही छ राजेशजी भने तपाईँले अनम्युट गरेर बोल्न सक्नुहुन्छ।
हजुर सर, नमस्कार।
नमस्ते नमस्ते, ल भन्नु सर, के छ?
सुन्नुहोस् न, यो हाम्रो सेकेन्ड पेपरको लागि मात्र हुन्छ कि यसमा अलिकति एमसिक्यूहरू पनि गराउनु हुन्छ कि?
ए होइन सर, हाम्रो नर्मल क्लास पनि भइरहेछ, त्यसमा चाहिँ तपाईँको चाहिँ नर्मल सबै कुराहरू एमसिक्यू त हाम्रो डेली हुन्छ 25वटा होइन, त्यो एमसिक्यूहरू पनि डेली हुन्छ।
हजुर।
तर अहिले जुन हाम्रो यो क्लासहरू भइराखेको छ त्यो क्लास चाहिँ के छ भन्दाखेरि अहिले बिस्तारै हामीले यो क्र्यास कोर्स जस्तो कि यो कोशी प्रदेशको जुन एक महिना टाइम छ प्रथम पत्रको होइन, त्यसको लागि हामीले एउटा क्र्यास कोर्स गरेका छौँ भने गण्डकीको भर्खर 2-3 दिन अगाडि चाहिँ जुन चाहिँ प्रथम पत्र चाहिँ निस्क्यो नि, त्यसको चाहिँ हामीले 15 दिने रिटेन क्लासको लागि यो क्लास गरिरहेको छौँ। त यसमा चाहिँ यो पर्टिकुलर क्लासमा हजुरको चाहिँ यही क्वेसन हुन्छ, यस्तै सब्जेक्टिभै कुराहरू गफ गफ हुन्छ होइन सर। तर यो भनेको अब 7 देखि 8 1 घन्टाको क्लास यो हुन्छ, तर 8 बजेदेखि लिएर 10 बजीसम्मको जुन क्र्यास कोर्स क्लास छ त्यसमा एमसिक्यू, थ्योरी, तपाईँको एक्सेट्रा एक्सेट्रा सबै कुरा हुन्छ सर।
हजुर हजुर। ए।
ओके,
क्र्यास कोर्समा एमसिक्यू मात्र अनि theory base.
Theory based MCQ सबै कुरा त्यसमा हुन्छ सर, मोडल टेस्टहरू यताउति सबै कुराहरू हुन्छ त्यसमा। यो त हामी टिपिकली रिटेनै।
हुन्छ सर, म त हजुरको क्लास अगाडि पनि लिएको है, केकेसीमा पढाउँदा के।
ए हजुर सर, हजुर हजुर हजुर, ओके, thank you.
त्यही भएर तपाईँको बारेमा थाहा छ अलि। केकेसीमा अगाडि क्लास गराउँदै हुनुहुन्थ्यो नि।
ए ए हजुर, हो, म पढाएको थिएँ, लगभग 2 वर्ष जति पढाएको थिएँ मैले त्यहाँनिर। त्यसो छ। अरू कोही साथीहरू केही छ मसँग यसो केही सोध्नुपर्ने भन्नुपर्ने केही छ भने ल कृपया गरी तपाईँहरूले हात उठाए।
सर हजुर नमस्कार। हेलो सर हजुर नमस्कार।
नमस्ते नमस्ते वीरबहादुरजी, ल भन्नुहोस्।
हेलो।
हजुर हजुर, म सुन्दैछु।
हेलो सर, नमस्ते।
नमस्ते नमस्ते, म सुन्दैछु सर।
हेलो सर, नमस्ते।
नमस्ते नमस्ते।
नमस्कार।
ए ओके, तपाईँको सायद नेटवर्क अलिकति कमजोर छ वीरबहादुरजी।
हेलो। हजुर हजुर हजुर। हजुर, मैले हजुरले त टिचिङ अहिले जुन गराउनु भइरहेको थियो, त्यो त मलाई धेरै त प्रशंसनीय लागेको थियो। हजुरको म त पढाइभन्दा राम्रो त हजुरको त टेक्निकले गर्दा मैले यो फर्स्ट पेपरमा नाम निकालेको छु जस्तो मलाई लाग्यो। हजुरको प्रेरणाले मैले त यो फर्स्ट पेपरमा नाम निस्केको हो जस्तो मलाई लाग्यो।
एकदम एकदम खुसी लाग्यो वीरबहादुरजी, मेहनत गर्नुहोस् होइन।
हेलो।
इच्छा शक्ति भएको व्यक्तिले नै केही गर्छ होइन।
हो हो।
तपाईँको इच्छा शक्ति उच्च छ, मैले देखिराखेको छु होइन। त्यसलाई कायम राख्नुहोला, सब ठिक हुन्छ। ओके, अलिकति आवाज हजुरको डिस्टर्ब भइरहेछ। अरू केही साथीको छ भने भनिस्यो, नभए अहिलेको लागि हामी गुड नाइट गरौँ। सम्पूर्णलाई पुनः चाहिँ गुड नाइट भन्न चाहन्छु साथीहरू। ल, यति भन्दै यहाँहरूको तयारी राम्रो गर्नुहोला, मिहिनेत गर्नुहोला, सबै कुरा त्यही छ, अरू गफै गफ हो। संसारमा जसले मेहनत गर्छ भाग्य उसैले कोर्ने हो कि। यदि भाग्य कुनै पन्ना हो भने मेहनत भनेको कलम हो। तपाईँ यति कुरा विचार गरिदिनु हो भने दुनियाँ बहुत साफ छ, बहुत एकदम उज्यालो छ, एकदम क्लियर छ कि। भाग्यको चक्करमा परेर हुँदैन। Always the fate is paper and your hard work वा स्मार्ट वर्क, तपाईँको वर्क जुन छ, तपाईँको जुन लेबर छ, that is the pain. बिना पेनको पेपरमा केही लेखिन सकिँदैन कि। यति त संसारमा छ नि त होइन। त्यसले गर्दाखेरि यसलाई विचार गरेर पढ्नुहोला है। यति भन्दै फेरि भेटौँला भन्दै यहाँहरू सम्पूर्णमा शुभरात्रि साथीहरू। हस्, गुड नाइट।